नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म बिन्दु भट्टराई। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। रूपन्देहीमा आगामी निर्वाचनका लागि 704 मतदान केन्द्र निर्धारण। मुख्य निर्वाचन अधिकृत सहित 16वटै पालिकामा निर्वाचन अधिकृत तोकिने प्रक्रिया जारी। किशोरावस्थामा आमा बन्दा शारीरिक, मानसिक तथा सामाजिक रूपमा समस्या उत्पन्न हुने गरेको वक्ताहरूको भनाई। र भैरहवामा जारी रूपन्देही सुपर लिग क्रिकेटमा शुक्रबार तिरुपति विजयी। अब समाचार विस्तारमा। रूपन्देहीमा आगामी निर्वाचनका लागि 704 मतदान केन्द्र निर्धारण गरिएको छ। आगामी वैशाख 30 गते हुने भनिएको स्थानीय तहको निर्वाचनको लागि सो संख्यामा मतदान केन्द्र निर्धारण गरिएको जिल्ला निर्वाचन आयोगको कार्यालय रूपन्देहीले जनाएको छ। निर्वाचन कार्यालयले 208 मतदान स्थल तोकेको छ भने 94वटा मतदान केन्द्र थप गरी 704 मतदान केन्द्र निर्धारण गरेको छ। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत सहित 16वटै पालिकामा निर्वाचन अधिकृत तोकिने प्रक्रियामा रहेको कार्यालयले जनाएको छ। सार्वजनिक भएको मतदाताको दावी विरुद्ध विवरण सच्याउन र नामावली हटाउन फागुन 20 गतेदेखि 26 गतेसम्म जिल्लाका सबै स्थानीय तहमा पठाएको र बिहिबार यो समयावधि सकिएपछि तथ्याङ्क आयोग पठाइएको निर्वाचन कार्यालय प्रमुख अयोध्या भण्डारीले जानकारी दिनुभयो। दावी विरोध पछिको मतदाता संख्या नै अन्तिम हुने कानूनी प्रावधान छ। निर्वाचनलाई लक्षित गरी यसपटक इलेक्ट्रोनिक माध्यमको प्रयोग गरी प्रचार प्रसार गरिने, त्यस्तै इन्टरनेटमा आधारित विद्युतीय माध्यमबाट निर्वाचन बारेमा जनचेतनामूलक र शिक्षामूलक सामग्री प्रसारण र प्रकाशन र सामाजिक सञ्जाललाई बढी जोड दिइने उहाँले बताउनुभयो। किशोरावस्थामा आमा बन्दा शारीरिक, मानसिक तथा सामाजिक रूपमा समस्या उत्पन्न हुने गरेको एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। बुटोलमा आयोजित किशोरी र किशोर आमाको शिक्षा र नागरिक अधिकार विषयक अन्तर्क्रियात्मक कार्यक्रममा सहभागीहरूले किशोरावस्थामा आमा बन्दा स्वास्थ्य जटिलतासँगै सामाजिक विकासमा समस्या उत्पन्न हुने बताएका हुन्। साथीहरूको लहै लहैमा लागेर बिहे गर्दा अहिले दुःख पाएको किशोरीहरूले बताएका थिए भने कतिपय किशोरीहरू घरमा आर्थिक अवस्थाका कारण विवाह गर्न बाध्य भएको बताएका थिए। कार्यक्रममा सहभागी एक दर्जन बढी किशोरी आमाहरूले किशोरा अवस्थामा आमा बन्दाका समस्याहरू बताएका थिए। अन्तर्क्रियामा शिक्षा विकास तथा समन्वय इकाई रूपन्देहीका इकाई प्रमुख दिपेन्द्र ढकालले आमा भएकै कारण शिक्षाबाट वञ्चित हुन नदिने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सामाजिक विकास महाशाखाका प्रमुख शारदा बस्यालले बुटोल त्यो पनि प्रदेशमा मुकाममा यस्ता समस्या हुनु दुखद र गम्भीर विषय भएको बताउनुभयो। कार्यक्रममा सेतो गुराँस बाल विकास सेवा रूपन्देहीका परियोजना संयोजक अर्जुन कुमार तामाङले बुटोल उपमहानगरपालिकाका 3वटा 6, 11 र 17मा 2020 र 2021मा गरिएको सर्वेक्षणमा 256 किशोरी विद्यालय बाहिर रहेको बताउनुभयो। लोकसेवा आयोगहरूको रूपन्देहीमा सम्पन्न दोस्रो राष्ट्रिय सम्मेलनले प्रदेश तथा स्थानीय तहले गरेको बढुवा, तहवृद्धि तथा स्तर वृद्धि लगायतका कार्यहरू रद्द गर्ने आशय सहितको निर्णयप्रति नेपाल निजामती कर्मचारी संगठन रूपन्देहीले आपत्ति जनाएको छ। संगठनले एक विज्ञप्ति जारी गर्दै उक्त निर्णयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै संविधान बमोजिम तीन तहको शासकीय संरचना हुने, संविधानको अनुसूची 8 मा स्थानीय सेवाको व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई भएको उल्लेख गरिएको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 23 मा मापदण्ड बनाई प्रोत्साहन सुविधा उपलब्ध गराउन सकिने व्यवस्था रहेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102(1) बमोजिम गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्र भित्रको विषयमा ऐन बनाउन सक्ने व्यवस्था रहेको साथै उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट समेत स्थानीय तहले कानून बनाई तह तथा स्तर वृद्धि लगायतका कार्य गर्न सकिने गरी फैसला भएको स्मरण गराएको छ। संगठनका जिल्ला अध्यक्ष प्रेम प्रसाद खनाल र सचिव जीवन पौडेलद्वारा जारी विज्ञप्तिमा उक्त संवैधानिक एवं कानूनी प्रावधान छ। अदालतको फैसला तथा स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्र वृत्ति विकासलाई आयोगहरूको सम्मेलनले गरेको निर्णयले अन्यायमा पार्न सक्ने उल्लेख गरिएको छ। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
मसँग छ कपन्जा को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ, न बानी न पानी, जता पनि चुइराख्ने। मैले जानेछु। हेलो यहाँ केही कुरा मर्मत गर्नु छ, छिट्टै आउनु पर्यो।
हजुर भन्नुस् त।
Plumber CPVC pipes and fittings, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान।
यो म्यासेजवाला लिकेजको नि केही समाधान छ कि?
Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङको।
5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्रणाली, योगीकुटी बुटवल रूपन्देही। सम्पर्क 9857042483 र 9857042583।
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। रूपन्देहीमा आगामी निर्वाचनका लागि 704 मतदान केन्द्र निर्धारण। मुख्य निर्वाचन अधिकृत सहित 16वटै पालिकामा निर्वाचन अधिकृत तोकिने प्रक्रिया जारी। किशोरावस्थामा आमा बन्दा शारीरिक, मानसिक तथा सामाजिक रूपमा समस्या उत्पन्न हुने गरेको वक्ताहरूको भनाई। र भैरहवामा जारी रूपन्देही सुपर लिग क्रिकेटमा शुक्रबार तिरुपति विजयी। अब बाँकी समाचार। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 3 को प्रशासनिक भवनको शुक्रबार उद्घाटन भएको छ। प्रशासनिक भवनको उद्घाटन गर्दै सैनामैनाका नगर प्रमुख चित्रबहादुर कार्कीले सैनामैनामा सबै वडामा प्रशासनिक भवन बनाउने योजना अनुसार सैनामैनाको वडा नम्बर 3 मा प्रशासनिक भवन समुद्घाटन गरिएको बताउनुभयो। सैनामैनाका सबै वडामा प्रशासनिक भवनको काम अगाडि बढाइएको समेत उहाँले बताउनु भएको छ। जनताको हरेक प्रशासनिक कार्य सरल र सहज रूपमा सेवा प्रवाह गर्ने उद्देश्यले वडा कार्यालयहरू निर्माण गर्दै आएको सैनामैनाका उपप्रमुख बीना राणाले बताउनुभयो। सैनामैना 3 का वडा अध्यक्ष रत्नबहादुर पौडेलको अध्यक्षतामा वडा सचिव रमेश अर्यालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको सैनामैनाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले जानकारी दिनुभयो। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले सञ्चालन गर्न लागेको विशिष्टीकृत कृषि मेला 2078 को तयारीको काम तीव्र रूपमा भइरहेको छ। मेला सञ्चालनको मिति नजिकिँदै गर्दा संघले तयारीको कामलाई तीव्रता दिएको संघले जनाएको छ। बुटोल उद्योग वाणिज्य संघ र लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयको आयोजना तथा लुम्बिनी प्रदेश कृषि विकास निर्देशनालय, बुटोल उपमहानगरपालिका, नेपाल उद्योग वाणिज्य महासंघ, कृषि उद्यम केन्द्र र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको प्रवर्धनमा कृषि मेला हुन लागेको हो। आउँदो चैत्र 10 देखि 14 गतेसम्म संघको सचिवालय परिसर बाल मन्दिर बुटवलमा सञ्चालन हुनेछ। संघले छोटो समयमा कृषि मेला गर्न लागेकोले पनि त्यसको तयारी तीव्रता दिनु परेको संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले बताउनुभयो। मेला तयारी अन्तर्गत पत्राचार, मूल व्यवस्थापन, आर्थिक व्यवस्थापन, प्रचार प्रसार, समन्वय, स्टल बुकिङ तथा व्यवस्थापन सामान्य जस्ता सौजन्यका उहाँले बताउनु भएको छ। 5 दिनसम्म सञ्चालन गरिने मेलामा 45 स्टल राखिनेछ।
भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लीग अन्तर्गत डिभिजन ए को शुक्रबारको खेलमा तिरुपति क्रिकेट क्लब विजयी भएको छ। शंकरनगर क्रिकेट क्लबलाई 6 विकेटले पराजित गर्दै तिरुपतिले जित निकालेको हो। सिद्धार्थ क्रिकेट रंगशालामा टस जितेर ब्याटिङ गरेको शंकरनगरले निर्धारित 50 ओभरको खेलमा 29.4 ओभरमा सबै विकेटको नोक्सानीमा 78 रनको योगफल बनाएको थियो। शंकरनगरका लागि जगत बहादुर छेत्रीले 15 र विराट भण्डारीले 13 रन बनाएको बताइएको छ। ब्याट्सम्यानले दोहोरो अंक नजोडेको र शंकरनगरलाई सस्तैमा समेट्न बलिङमा तिरुपतिका रौनक श्रीवास्तवले 4 र अभिषेक गौतमले 3 विकेट लिनुभयो। जवाफी ब्याटिङ गरेको तिरुपतिले 16.4 ओभरमा 4 विकेटको क्षतिमा 79 रन बनाउँदै जित निकालेको थियो। तिरुपतिको जितका लागि बसिर अहमदले not out 18, Sushant Singh थापाले 17 र अजय कौशल्याले 16 रन जोड्नुभयो। बलिङमा शंकरनगरका सन्तोष खत्रीले 3 र विशाल विक्रम केसीले 1 विकेट लिनुभएको हो। शुक्रबारको खेलमा तिरुपतिका Raunak Srivastava man of the match भई नगद 1200 रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको रूपन्देही क्रिकेट संघका सचिव सञ्जय गुरुङले जानकारी दिनुभयो। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा आगामी निर्वाचनका लागि 704 मतदान केन्द्र निर्धारण। मुख्य निर्वाचन अधिकृत सहित 16वटै पालिकामा निर्वाचन अधिकृत तोकिने प्रक्रिया जारी। किशोरावस्थामा आमा बन्दा शारीरिक, मानसिक तथा सामाजिक रूपमा समस्या उत्पन्न हुने गरेको वक्ताहरूको भनाई। र भैरहवामा जारी रूपन्देही सुपर लीग क्रिकेटमा शुक्रबार तिरुपति विजयी। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।